दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको राजनीतिक रसाकसी, नयाँ दलहरूले पुराना दलहरूलाई दिएको चुनौती, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेको भीषण आन्दोलन तथा नेकपा एमालेको ठाउँ ठाउँमा कुन ठाउँ लडाईँ भएको छ त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू झनपछि झन शक्तिशाली हुँदै गएको छ। प्रधानमन्त्री सुशीला कार्कीको के सुरु कुर्ची समेत जाँदैछ त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली दर्शक महानुभावहरू, केपी शर्मा ओलीको अध्यक्ष पद अब नेकपा एमालेबाट उनी बहिर्गमन हुने पक्का देखिएको छ। तर नेकपा एमालेमा खुल्ला प्रतिस्पर्धा हुन्छ, उम्मेदवारी घोषणा गर्न कसैले रोक्दैन भन्दै केपी शर्मा ओलीको कटाक्ष। परिस्थितिले हामी सबैको विवेकको परीक्षा लिइरहेको योगेश कुमार भट्टराईको भनाइ। ओलीले भने अरूले भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, सर्वसम्मतिका नाममा सेन्टिमेन्टल काम हुँदैन। जेएनजी प्रदर्शनका 169 घाइते वर्गीकृत, 15 जना गम्भीर। नेकपा एमाले प्रतिनिधि निर्वाचनमा मोरङ 6 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षीय सबै उम्मेद्वार पराजित। केपी शर्मा ओलीलाई महाधिवेशनमा झट्का लाग्दै नयाँ दलको उदय, नेपाली काङ्ग्रेस एमालेलाई खतराको घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकीकरणमा नजाने मिलन पाण्डेको घोषणा। गैर आवासीय नेपालीलाई प्रधानमन्त्रीको सुझाव, नेपालमा पनि टेक्ने ठाउँ राख्नुहोस्। घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा भयो विलय। विवेकशील साझा पार्टी तोसीमा कार्कीले भनिन्, उज्जवल थापा दाई तपाईँको सपनाले नयाँ कोल्टो फेरेको छ। विराज भक्तले भने नेपालको राजनीतिमा तेस्रो ध्रुव जन्मियो, जनताले चाहे अनुसार रूपान्तरणले फर्को मान्न नसकेको नेता नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमाले महाधिवेशन प्रतिनिधि चुनावमा बागमती सरकारका मन्त्री नै भए प्रजा पराजित। तल्लो तहमै विभाजन हुँदै नेकपा एमाले शक्ति समीकरण र ओली पोखरेल टकराव। र दर्शक महानुभावहरू, पोखरामा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल विरुद्ध उत्रिए व्यापारीहरू। कुनै धर्म वा समुदायलाई होच्याउने मेरो आशय र नियत नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ र कुलमान घिसिङ एकै ठाउँमा आउने पक्का पक्की लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न ठाउँमा आएका उपभोक्ता समितिका चुनावले पुराना दललाई गम्भीर सन्देश दिएका छन्। ती चुनावको परिणाम मुख्य रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका लागि सुखद छैनन्, किनभने बारा, रूपन्देही, कपिलवस्तु र अर्घाखाँचीका उपभोक्ता समितिले नेतृत्वमा छान्न भएका चुनावमा नेपाली काङ्ग्रेस एमाले समर्थित उम्मेद्वार पराजित भएका छन्। 29 कार्तिकमा बुटवलको मोतीपुर सेमलार खानेपानी संस्थानको चुनावमा काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कृष्ण थापाले हराइदिएका थिए। यता दर्शक महानुभावहरू, 5 मंसिरमा भएको सन्धिखर्कको साना सहरी खानेपानी तथा सरसफाई नगर आयोजना उपभोक्ता मूल संस्थानको चुनावमा त चार दलका साझा उम्मेद्वार नै पराजित भएका थिए। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाले अगाडि सारेका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार बाबुराम भूषाल एक्लैले पराजित गरेका थिए। 8 मंसिरमा बाह्रको सिमारा खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा रासपाका युवराज नेउपाने नेतृत्वको प्यानलले जित हासिल गरेको थियो। त्यहाँ काङ्ग्रेस एमालेका अलग अलग प्यानल प्रतिस्पर्धामा थिए। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले लगायत पुराना दलहरूप्रति तिनै कार्यकर्ताको पनि मोहभङ्ग हुन थालेको छ। जस्तो 13 मंसिरमा एमाले 11औं महाधिवेशनका लागि देशभर प्रतिनिधि छान्नका लागि गठित सदस्यहरूबीच अन्तर्पार्टी मतदान गरेको थियो। त्यो चुनावमा धेरै स्थानमा पहिलोभन्दा कम मत खसेको छ। हुन पनि जेनजीको आन्दोलन 2046 सालको परिवर्तनपछि निरन्तर शासन सत्तामा हालीमुहाली गरेका एमाले र काङ्ग्रेस लगायत पुराना नेताहरू विरुद्ध केन्द्रित देखिन्थ्यो। जेनजी आन्दोलनले नेकपा एमाले काङ्ग्रेसको नेतृत्वको दुई तिहाईको संयुक्त सरकार सत्ताच्युत गरेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबा जेनजी आन्दोलनकारीबाट निवासमै कुटिएका थिए। एमाले अध्यक्ष तथा त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनकारीबाट जोगाउन सेनाले हवाई उद्धार गरेको थियो। विश्लेषकहरूको बुझाइमा जेनजी आन्दोलनले पुराना दल र नेताहरूको प्रत्याभूतलाई नराम्रोसँग हल्लाए पनि पुरै उखाल्न भने नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यी पुराना नेताहरूलाई बेसरी उखाल्नुपर्छ या के? तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकशील साझा पार्टी विलय भएको छ। विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा विलय भएको छ। आज राष्ट्रिय सभा गृहमा पार्टी एकता कार्यक्रम सहमति पत्रमा हस्ताक्षर गर्दै विवेकशील साझा राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको हो। सहमति पत्रमा राजसभा कार्यवाहक सभापति डोलप्रसाद अर्याल, डीपी अर्याल र विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले हस्ताक्षर गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, वैकल्पिक शक्तिहरू एकै ठाउँमा आएपछि पुराना दलहरूलाई नराम्रैसँग झड्का लागेको छ। तोसीमा कार्कीले उज्जवल थापा दाई तपाईँको सपना पुरा भएको छ भनेर उनले टिप्पणी गरेकी छिन्। दर्शक महानुभावहरू, त्यो टिप्पणी उनको भावुक रहेको थियो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीचको एकता घोषणा सभामा राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री डाक्टर तोसीमा कार्कीले विवेकशील अभियानका संस्थापक स्वर्गीय उज्जवल थापालाई भावुक हुँदै स्मरण गरेकी हुन्। आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा वैकल्पिक राजनीतिको जग बसाल्ने श्रेय उज्जवल थापालाई दिएकी हुन्। उनले भनिन्, उज्जवल दाई, तपाईँको सपना, साहस र सुसंस्कृत राजनीतिले आज देशलाई नयाँ कोल्टो फोर्न सिकाएको छ। विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 2087 सालमा 40 वर्षको अल्पायुमै कोरोना संक्रमणका कारण निधन भएको थियो। उनै थापा संस्थापन गरेको र हुर्काएको राजनीतिक विचार बोकेको समूहसँग आज राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण भएको हो। यस क्षणमा डाक्टर कार्कीले थापाको अभाव खड्किएको महसुस गर्दै यो एकतालाई उनको सपना साकार पार्ने दिशामा अगाडि बढेको कदमको रूपमा चित्रण गरेकै हुन्। आज देशलाई नयाँ राजनीतिक ध्रुवीकरणमा एकत्रित हुन विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै मञ्चमा उभ्याएको छ। कार्कीले भनिन्, तपाईँले सुरु गर्नुभएको सुसंस्कृत राजनीतिले आज देशलाई नयाँ मार्ग देखाइरहेको उनले बताएकी छन्। दर्शक महानुभाव, यता भने विराज भक्त श्रेष्ठले पनि बोलेका छन्। नेता विराज भक्त श्रेष्ठले नेपालमा दोस्रो राजनीतिक शक्तिको अर्को अध्याय सुरु भएको जिकिर गरेका हुन्। राष्ट्रिय सभा गृहमा आइतबार भएको एकता सभामा बोल्दै उनले तेस्रो राजनीतिक ध्रुव जन्मिएको घोषणा गरेका छन्। आज दुई पार्टी बीचको एकता मात्रै होइन, वैकल्पिक राजनीतिको अर्को अध्याय सुरु भएको छ। सुसांस्कृतिक राजनीतिको तेस्रो ध्रुव जन्मियो भनेर मैले घोषणा गरेँ। देश अहिले जहिले पनि दुई ध्रुवमा बाँडिने गर्दथ्यो, आज यसले सुसंस्कृत तरिकाले पनि तेस्रो ध्रुवमा देशमा उधायो। उनले भने, आजकै सभामा तपाईहरूलाई साक्षी राखेर छरेर बसेका साथीहरूलाई आह्वान गर्न चाहन्छु। तेस्रो ध्रुवले देशको राजनीतिलाई सन्तुलित बनाउँछ, सुसंस्कृत सामाजिक अन्तर्विरोधलाई यसले सम्बोधन गरेर अगाडि बढाउँछ भन्ने सङ्कल्प पनि गर्न चाहन्छु बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणले फर्को मार्न नसकेको बताएका छन्। पोखरामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले एकताको मर्मलाई आत्मसात गर्दै अगाडि बढ्न पनि आग्रह गरेका छन्। नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सकेन उनले भनेका छन्। एकताको मर्मलाई आत्मसात गर्दै नेपालमा एउटै कम्युनिस्ट पार्टी पर्ने यो सपना साकार पार्न पनि उनले आग्रह गरेका छन्। एकता एकातिर हामी कम्युनिस्ट शक्तिलाई एकीकरण गर्ने प्रयासमा छौँ भने अर्कोतिर हामी नेपालका सबै देशभक्त शक्तिहरू र सुशासनको समृद्धिको प्रतीक्षा इमान्दारसँग सहकार्यको मोर्चा बनाउन अगाडि बढेका छौँ उनले बताए। हिजो जुनसुकै घटना वा समूह भए तापनि अब एक हुनुपर्ने बेला आएको समेत उनले बताएका छन्। हिजो जुनसुकै घटकको समूहमा भए तापनि अब हामी सबै एक भएका छौँ। हामी सबै घुलमिल हुनुपर्दछ। हामी सबैले पार्टीलाई एकबद्ध र क्रान्तिकारी बनाउनु पर्दछ। एकले अर्कालाई सम्मान गर्नुपर्दछ। आफूहरू ठूलो शक्ति निर्माण गर्न चाहेको उनको भनाइ छ। सङ्घर्ष अगाडि बढाउन चाहन्छु। सङ्घर्षको मुख्य मोर्चा भनेको निर्वाचनमा पनि ध्यान दिनुपर्ने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले महाधिवेशन प्रतिनिधि चुनावमा बागमती सरकारका मन्त्री नै पराजित भएका छन्। एमालेको आसन्न 11औं महाधिवेशनका निम्ति जारी रहेको प्रतिनिधि निर्वाचनमा बागमती प्रदेश सरकारका मन्त्री जयराम थापा पराजित भएका छन्। प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट खुल्लातर्फ प्रतिनिधिको उम्मेद्वार बनेका थिए। खुल्लातर्फ दुई प्रतिनिधि छनौटका लागि 13 जना उम्मेद्वार रहेका थिए। यो क्षेत्रमा सबै गरी 5 जना प्रतिनिधिका लागि भएको निर्वाचनमा कृष्ण श्रेष्ठ, उद्धव खरेल, सुनिता गुरुङ, सरस्वती कार्की र प्रकाश कटुवाल निर्वाचित भएका हुन्। एमाले महाधिवेशन प्रतिनिधि चुनावमा बागमती सरकारका मन्त्री नै पराजित भएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यता भने तल्लो तहसम्म नै विभाजित नेकपा एमाले भएको छ। शक्ति समीकरण र केपी शर्मा ओली पोखरेलको टकराव तलैसम्म देखिएको छ। केपी शर्मा ओलीलाई सम्भवतः जेनजी आन्दोलनपछि नेकपा एमालेको अध्यक्षबाट दर्शक महानुभावहरू होत्याउने पक्कापक्की भएको छ। यो सँगै नेकपा एमालेको 11औं महाधिवेशन नजिकै जाँदा पार्टीभित्रको शक्ति समीकरण सतहमा खुलेर देखा पर्न थालेको छ। तल्लो तहसम्मै पुगेको ध्रुवीकरणले एमालेभित्र गम्भीर तरङ्गित ल्याइदिएको हो। ओखलढुङ्गामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षले गरेको क्लिन स्वीप अर्थात् 12 मध्ये 12 प्रतिनिधि जित्नु सामान्य सङ्गठनात्मक परिणाम मात्र होइन, पार्टीभित्र फैलिएको आन्तरिक असन्तुष्टको नतिजा हो। पोखरेलको जन्मभूमि भएकोले त्यहाँ उनी नजिकका प्रभावशाली नेताहरूको वर्चस्व देखिनु स्वाभाविक मानिए पनि प्रतिनिधि चयनमा देखिएको कार्यकर्ता सहभागिता भने अस्वाभाविक छ। करिब 7000 भन्दा बढी सङ्गठित सदस्य भएको जिल्लामा 1518 मत मात्रै खस्नुले एमालेमा सङ्कट आउन सक्ने पनि देखाइएको छ। ओखलढुङ्गा मात्रै होइन, कोशीका अनेक ठाउँमा यस्तै ध्रुवीकरण देखिएको छ। पूर्ववर्ती पहाडी जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, खोटाङ र सोलुखुम्बुमा प्रतिनिधि सर्वसम्मत चयन भए पनि तराईका क्षेत्रमा संस्थापन र इतर पक्ष बीचको प्रतिस्पर्धा मात्रै देखिएन। कतै मतपत्र च्यातिने, कतै पिटाइ खाने पनि भए। दर्शक महानुभावले, यसैबीच यता पोखरामा प्रचण्ड माधवकुमार नेपाल विरुद्ध व्यापारीहरू उत्रिएका छन्। पोखरामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपाल विरुद्ध व्यापारीहरू उत्रिएका छन्। आज पोखराको मानव अधिकार चोकमा नेकपाले आयोजना गरेको सभास्थलमा व्यापारीहरूले विरोध प्रदर्शन गरेका हुन्। नेकपाको कार्यक्रमले व्यापारीहरू मारमा परेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। व्यापारीहरूले गरी खान देऊ लगायतका माग राख्दै प्रदर्शन गर्दै सडकमा सभा आयोजना गर्ने दिनेलाई कारवाही गर्ने समेत उनीहरूको माग छ। आज आयोजित नेकपाको सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधवकुमार नेपाल लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका समेत रहेको छ। दर्शक महानुभावले, यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आफूले कुनै पनि धर्म वा समुदायलाई होच्याउने आफ्नो आशय र नियत नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भ गर्ने क्रममा वक्तव्य गरिएको अभिव्यक्तिलाई लिएर विभिन्न पक्षबाट भइरहेको टीका टिप्पणीका सन्दर्भमा प्रधानमन्त्री कार्कीले भनिन्, कुनै पनि धर्म वा समुदायलाई होच्याउने मेरो आशय र नियत होइन। प्रधानमन्त्री कार्कीले सबै धर्मप्रति आफ्नो उत्तिकै सम्मान रहेको स्पष्ट गर्दै विधम परिस्थितिमा शान्ति, सद्भाव र सहिष्णुता कायम राख्ने अभियानमा साथ दिन सम्पूर्ण देशवासीसँग अनुरोध पनि उनले गरेकी छन्। दर्शक महानुभावहरू, केही शब्द मुस्लिम समुदायहरूलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीले अभिव्यक्ति दिएकी थिइन्। त्यसपछि मुस्लिम समुदायहरूले यसको चर्को विरोध गरेका थिए। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा खुल्ला प्रतिस्पर्धा हुन्छ, उम्मेदवारी घोषणा गर्न कसैले रोक्न नसक्ने अध्यक्ष ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले देशको स्वतन्त्रता, गौरव र स्थायी पूर्वक तत्त्वपूर्वक शान्तिका काम गर्नुपर्ने बताएका छन्। आइतबार आयोजित पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्बन्धी सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेपाल ऐतिहासिक र स्वतन्त्र पहिचानयुक्त राष्ट्र भएकाले यसले आफ्नो राष्ट्रिय गौरव जोगाउन अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। यो देश एउटा ऐतिहासिक र स्वतन्त्र देश हो। राष्ट्रिय गौरव कायम गरेर देश अगाडि बढ्छ भन्ने आशाका साथ अगाडि बढ्दछौँ। देशले शान्ति कायम गर्न सक्छ, केपी शर्मा ओलीले बताएका छन्। यसैगरी महाधिवेशनमा हुने निर्वाचन प्रक्रियाबारे बोल्दै अध्यक्ष ओलीले मतदान नहोस् वा सर्वसम्मतिको नाममा प्रतिस्पर्धा रोकियोस् भन्ने आशंका बेकार भएको स्पष्ट पारेका छन्। एवं उनले एमालेमा खुल्ला प्रतिस्पर्धा सुनिश्चित रहेको पनि बताए। महाधिवेशन मतदान हुन्छ, कसैले कसैलाई रोक्ने, मतदान हुन नदिने भन्ने कुरा हुँदैन, प्रतिस्पर्धा खुल्ला हुन्छ, ओलीले बताएका छन्। केन्द्रीय कमिटीमा इच्छुक नेताहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिन पाउने उल्लेख गर्दै उनले पार्टीका कार्यकर्ता नै सार्वभौम प्रतिनिधि भएकाले रोकथाम वा दबावका प्रयास सफल नहुने समेत बताएका छन्। उनले भने महाधिवेशनमा मतदान हुन्छ, कसैले मतदान गर्न नदिएर मतदान नै नभएर यसरी सर्वसहमतिका नाममा कसैलाई अगाडि आउन नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने त्यो त्यस्तो खालको आफूले कसैले पनि भरम नपार्न नेकपा एमालेका अध्यक्ष ओलीले आग्रह गरेका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका नेता योगेश भट्टराईले परिस्थितिले हामी सबैको विवेकको परीक्षा लिइरहेको बताएका छन्। केपी शर्मा ओलीलाई हराउन लागि परिरहेका नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले पार्टीलाई एकबद्ध राख्न नेता र प्रतिनिधिलाई सुझाव दिँदै सही नेतृत्व छान्न सुझाव। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबारे पुष्पकमल दाहाल प्रचण्डले कडा टिप्पणी गरेका छन्। ओलीबारे प्रचण्डले टिप्पणी गर्दै दुई तिहाईको दम्बले हेलिकप्टर चढेर भाग्नु पर्दा पनि चेतना आएन भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेर मात्रै केही नहुने बताएका छन्। दुई तिहाई बहुमत हासिल गर्दा पनि हेलिकप्टर चढेर भाग्नु परेको भन्दै उनले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरेका हुन्। दाङको देउखेरीमा आयोजित एकता सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, चुनाव जितेर मात्रै केही हुँदो रहेनछ, चुनाव मात्रै जितेर मात्र हुन्थ्यो त भने काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई थियो नि, अस्तिको संसदमा के न्याप्यो त्यो दुई तिहाईले भाग्न पर्यो हेलिकप्टर चढेर, प्रचण्डले भनेका छन्। साम्राज्यवादी विरुद्ध लड्न र जनताको पक्षमा मुद्दा लड्न 15 वाम घटकबीच एकता भएको प्रचण्डको दावी छ। उनले विगतमा पनि आफूले संसदमा दुई तिहाईको घमण्ड नगर्न तत्कालीन काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई सचेत गराएको स्मरण गराए। सदनको रोस्टमबाट भनेको थिए, तपाईहरू दुई तिहाईको घमण्ड छ, जनता तपाईहरूसँग रुष्ट भइसकेको छ, तपाईले भ्रष्टाचारीहरूलाई बचाउँदै हुनुहुन्छ, प्रचण्डले भने। आफू नेतृत्वको सरकारले जनताको हकका लागि भ्रष्टाचार विरुद्ध लड्दा सरकारबाट हटाइएको समेत प्रचण्डले दावी गरेका छन्। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ गर्दा, समाजमा न्यायका पक्षमा लड्दै गर्दा सबै समुदायको हक अधिकारको कुरा तपाईहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्नेछन् भनेको थिए, नभन्दै त्यही भएको प्रचण्डले भने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको विध्वंसको योजनाकार प्रचण्ड भएको भनी लगाएको आरोप पनि उनले प्रतिवाद गरेका छन्। उनले भने, मिस्टर केपी ओली आजभोलि प्रचण्ड नै हो यो सबै गराएको भन्ने गरेका छन्। उनले उनीहरूको कुकर्मले गर्दा यस्तो भएको भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो दम्ब अझै हटेको छैन, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री सुशीला कार्कीसँग शनिबार भेट गरी मुलुकको दीर्घकालीन हित र राजनीतिक निकासका लागि राजा, राजनीतिक दल र जेनजी लगायतका पक्षहरूबीच नवीनतम समझदारीको औपचारिक प्रस्ताव गरेका छन्। यसैबीच राप्रपाको तर्फबाट अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न 5 बुँदे ज्ञापन पत्र बुझाउँदै समझदारीका लागि सर्वपक्षीय बैठकको पहलमा आग्रह लिन आग्रह गरेका छन्। यसैबीच आगामी निर्वाचन अगावै मुलुकको वर्तमान समस्याको दीर्घकालीन र स्थायी समाधानका लागि केही कसैले भविष्यमा आन्दोलन गर्नु नपर्ने स्थिति निर्माणका लागि राजा, राजनीतिक दल र जेनजी लगायतका पक्षधरहरूसँग सम्मिलित सर्वपक्षीय सम्मेलनको आयोजनाबाट देशलाई निकासा दिने काम होस् उनीहरूको माग छ। अब हुने आम निर्वाचनमै अन्तर जिल्ला र विदेशबाट मतदान गर्न पाउने सुनिश्चितता गर्न सम्भव छ र त्यसलाई सुनिश्चित गरेर मात्रै निर्वाचन प्रक्रियालाई अगाडि बढाइयोस् उनले बताए। जेनजी प्रदर्शनमा सहभागी भएकै कारण देशका विभिन्न भागमा भएको प्रदर्शनका सहभागीहरूलाई पक्रने, मुद्दा लगाउने जस्ता कामहरू भइरहेको छ। यस प्रकारका कार्यहरू तत्काल रोकियोस्। जेनजी आन्दोलनका शहीद परिवार घाइतेको माग अविलम्ब पूरा गरियोस्। सरकारसँग विभिन्न मागहरू लिएर प्रदर्शनमा रहेका र प्रधानमन्त्रीसँग भेट गर्न चाहेका जेनजीहरूमाथि भइरहेको दमन र उपेक्षा उपयुक्त छैन। यस प्रकारको कार्य तत्काल बन्द गरियोस् र वार्ता संवादबाट वातावरणलाई शान्त बनाउने प्रयास होस्। राप्रपाले मागेको यी मागहरू रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीले आज औपचारिक रूपमा पार्टी एकताको घोषणा गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझाको औपचारिक रूपमा आज पार्टी एकता घोषणा हुने भएको छ। आज दिउँसो राष्ट्रिय सभा गृहमा एकता घोषणा सभा आयोजना हुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। असल शासन र समुन्नत सरकार राख्ने दुई दलबीच एकीकरण हुन लागेको राजसपाले जनाएको छ। विवेकशीलले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। विक्रमसम्म 2069मा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। विक्रमसम्म 2070मा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा गएको थियो। राजसपा भने 2079 असार 7 गते स्थापना भएको दल हो। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाले आफ्ना नेताहरूसँग मैले पार्टी छाड्छु भन्दा पनि सन्तोषले किन छाड्नु दिनु भएको छैन भनेर प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समयमै पार्टीले महाधिवेशन नगरेर आफूले छाड्न नपाएको बताएका छन्। शनिबार देउवा निवासमा भएको छलफलमा सहभागी एक पदाधिकारीका अनुसार देउवाले आफूले मङ्सिरमै नियमित महाधिवेशन गर्न चाहेको बताएका थिए। त्यसै कारण उनले असोज 28 गते उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकिएको र समयमै महाधिवेशन गर्ने भनेका थिए। मैले पार्टीको 15औं महाधिवेशन मङ्सिरमै गर्नु भनेको हो, तपाईहरूले किन गर्नु भएन? विधान अनुसार महाधिवेशन गर्ने भनेको मङ्सिरभित्रै भनेको हो, समय नथपी गर्ने भनेको हो। तर अब यो कार्य समितिको म्याद थप्नै पर्ने भयो। म धेरै म्याद थप्न भन्ने चाहन्न, मैले छोड्छु भनिसकेको छु, भनिरहेको छु। मलाई किन तपाईहरूले सन्तोषले छोड्न दिनु भएको छैन? देउवाले प्रश्न गरे। मैले छोड्ने भनेको महाधिवेशनबाटै हो, छिटो महाधिवेशन गर्नु पर्यो, देउवाले भनेको कुरा उद्धृत गर्दै ती पदाधिकारीले भने। उनले थप भने, नियमित महाधिवेशन गरे तापनि विशेष महाधिवेशन गरेर मैले त छोड्ने हो, तपाईहरू नै आउने हो। म सभापति छोड्ने मान्छेलाई महाधिवेशन चाहिएको छ, तपाईहरू आउने मान्छेलाई किन नचाहिएको हो, देउवाले भने। देउवा र खड्काले पछिल्ला 3 दिन नेताहरूसँग लगातार अनौपचारिक कुराकानी गरेर 15औं महाधिवेशन कार्यतालिकामा लगभग सहमति समेत जुटाएका छन्। सभापति र कार्यवाहक सभापतिको प्रस्तावमा पुस अन्तिम साता नियमित महाधिवेशन गर्ने विषयमा शनिबारको छलफलमा सहमति जुटेको ती पदाधिकारीले जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, यो प्रस्तावलाई पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सभापति देउवाकै अगाडि अस्वीकार गरेका थिए। निधि र सिटौला फागुन 21 को चुनाव अघि महाधिवेशनका पक्षमा बहुमत सदस्यहरू नरहेको जिकिर गरेका थिए। तर देउवाले आफूले मङ्सिरमै नियमित महाधिवेशन गर्न चाहेको र ढिलोमा पुष मसान्तभित्र महाधिवेशन हुने कुरा बताएको ती पदाधिकारीले बताएका थिए। दर्शक महानुभावहरू, देश यसै खोक्रो भएको होइन। तल्ला तथा दोस्रो तहका नेताहरूले पनि दर्शक महानुभावहरू यो देशलाई निकै अन्याय गरिरहेका छन् भन्ने यहाँबाट प्रकट हुन्छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीको कर्म जसको बलमा प्रधानमन्त्री बनिन्, यति बेला उनै जेनजीहरू भारी पर्दैछन्। 27 भदौ 10 बजे राति राष्ट्रपति निवासमा शपथ लिएपछि प्रधानमन्त्री सुशीला कार्कीले भनेको एउटा वाक्य अहिले पनि जेनजी प्रतिनिधिहरूले सम्झिरहेका छन्। प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भनेकी थिइन्, एक एकलाई कारबाही हुन्छ। उक्त दिन प्रधानमन्त्री कार्कीलाई साथ दिने केही निश्चित संख्यामा आन्दोलनका अगुवा पुगेका थिए, जसमध्ये एक भावना राउत पनि थिइन्। सामाजिक आन्दोलनमा सक्रिय उनी कार्की नेतृत्वको सरकार सफल बनाउन खटिएकी थिइन्। प्रधानमन्त्री कार्यालयसँगै रहेर सक्रिय भएको उनले सोसल मिडियामै अपडेट गरेको भेटिन्छ। उनका कतिपय क्रियाकलाप विवादित पनि बने। राउत जस्ता धेरै जेनजी प्रतिनिधि नागरिक सरकारलाई सफल बनाउन दिनरात खटिरहेको देखिन्थ्यो। तर सरकारले 2 महिना पुरा गरिसकेको छ। धेरैको आशा र भरोसा गरेको सरकार गतिविधिले बिस्तारै निराशा बनाउँदै गएको टिप्पणी हुन थालेको छ। त्यो टिप्पणी गर्नेमा राउत अग्रपन्थीमा देखिएपछि सरकारको गतिविधिमाथि थप शङ्का उब्जिएको छ। राउतले कार्की सरकारले जेनजी आन्दोलनमा दमन गर्नेमाथि कारवाही गर्ने प्रतिबद्धता जाहेर गरे पनि अहिलेसम्म केही उपलब्धि नभएको टिप्पणी समेत गरेकी छन्। राउतले बाहिर उठेका आवाज प्रधानमन्त्रीले नसुनेको गुनासो समेत गरेकी छन्। उनले भनेकी छन्, यदि म नै म भन्ने प्रवृत्ति चलिरहने हो भने र बाहिर उठेका आवाज नसुन्ने हो भने ओली सरकार र नागरिक सरकारबीच के भिन्नता भयो र मैले त खासै फरक देखिन, उनले बताएकी छन्। उनले जिन्दगीभर न्यायको प्रतिमूर्ति भएकी कार्कीको छविले हौसला दिए तापनि बिस्तारै यो उमेरमा आएर विवादित हुनुहुन्छ भन्ने डर लागिरहेको छ, चिन्ता व्यक्त गरेकी छिन्। उनले शहीदको रगतलाई लिएर घिनलाग्दो राजनीतिक नगरिदिन पनि आग्रह गरेकी छिन्। उनले शपथ खाएकै दिन जेनजी आन्दोलनको बलबाट बनेको सरकारकी प्रमुख कार्कीले जाहेर गरेको प्रतिबद्धता सम्झाउँदै यो सरकार अघिल्ला सरकारभन्दा भिन्न नभएको टिप्पणी अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, यता गृहमन्त्रीको त राजीनामा माग गरिसकिएको छ। जेनजीहरू आक्रोशित हुन थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि छनौटमै ओली र पोखरेल बीच द्वन्द्वको गन्ध देखिएको छ। मंसिर अन्तिम साता हुने नेकपा एमालेको 11औं महाधिवेशनका लागि शनिबार देशैभरि प्रतिनिधि छनौट भएका छन्। प्रतिनिधि छनौट गरिएसँगै नेकपा एमालेका 6.5 लाख बढी नेता कार्यकर्तालाई औपचारिक रूपमा महाधिवेशन लागेको छ। कतिपय जिल्ला तथा क्षेत्रमा प्रतिनिधि छनौट सर्वसम्मत भए पनि कतिपयमा भने निर्वाचन भएको छ र कतिपयमा हानाहान भएको छ। निर्वाचनका क्रममा केही स्थानमा हातहलाल भएदेखि केही तोडफोड र केही बहिष्कार समेत भएका समाचारहरू प्राप्त भएका छन्। तर अपवाद बाहेक सबै क्षेत्रमा शान्तिपूर्ण रूपमा प्रतिनिधि छनौट प्रक्रिया सम्पन्न भएको एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गौतमका अनुसार सहमति र प्रतिस्पर्धा दुवै विधिबाट प्रतिनिधिहरू चयन भएका छन्। अत्यन्तै उत्साहका साथ देशभर प्रतिनिधि छनौटको काम भएको छ। त्यसक्रममा सहमति र प्रतिस्पर्धा दुवै विधिको प्रयोग भएको छ। गौतमले भने कहाँ कहाँ निर्वाचन र कहाँ कहाँ सहमतिको माध्यमबाट प्रतिनिधि छानिए भन्ने बारे सूचना आउने क्रम जारी रहेको छ। त्यसैले दर्शक महानुभावहरू, अब नेकपा एमालेमा अध्यक्षको लागि ईश्वर पोखरेल र केपी शर्मा ओलीको भीषण भिडन्त हुने पक्कापक्की देखिएको छ।